नमस्कार, उज्यालो खबरमा तपाईँलाई हार्दिक स्वागत गर्दछु। म भूमिराज पराजुली। आज म अलिक फरक विषयमा कुराकानी गर्नका लागि म स्टुडियोभन्दा बाहिर छु र अहिलेको यो मेरो बसाइ दमक स्थित लाईफलाइन अस्पतालमा छ र लाईफलाइन अस्पतालमा म एकजना कुनै रोग विशेषज्ञ, एकजना चिकित्सकसँग मात्रै कुराकानी गर्ने छुइनँ। आज म लाईफलाइन अस्पतालको सिङ्गो टिमसँग रहेको छु वा भनौँ एउटा पूर्ण रूपमा जवाफदेही अस्पतालको पूर्ण जवाफदेही टिमसँग कुराकानी गर्दैछु। 2056 सालमा स्थापना भएको लाईफलाइन अस्पताल 25 शैयाबाट सुरुवात वा सेवाको सुरुवात गरेको थियो भने अहिले 100 शैयामा विस्तारित भएको छ र 25बाट 100 पुग्नु मात्रै उपलब्धि होइन, यसले दमक वा दमकका आसपासका कैयौँ रोग र बिरामहरूलाई निको पारेको छ र यो दौरानमा लाईफलाइन अस्पतालले देखेको सपना र कति पुरा भयो अनि कस्ता कस्ता चुनौतीहरू भोगेको छ भन्ने बारेमा पनि हामी कुराकानी गर्नेछौँ। र 2056 सालमा लाईफलाइन अस्पताल खोल्दाखेरि त्यति बेलाको स्वास्थ्य स्थिति र अवस्था कस्तो थियो र अहिलेको स्थितिमा ती कुराहरू कसरी परिवर्तन र रूपान्तरण हुँदै गइरहेका छन् र जसरी रूपान्तरण भइरहेको छ त्यही अनुसार अस्पतालले पनि आफूलाई परिष्कृत गरिरहेको छ कि छैन भन्ने बारेमा पनि म कुराकानी गर्नेछु। र यो अस्पतालले अहिले प्राविधिक जनशक्ति वा भनौँ स्वास्थ्य सम्बन्धीका प्राविधिक जनशक्ति पनि उत्पादन गर्नका लागि यहाँहरूको इन्स्टिच्युट पनि सञ्चालन हुन्छ र यो सँगसँगै एउटै कम्पाउन्डभित्र दुईवटा यहाँबाट सेवा प्रवाह हुन्छ। एउटा प्राविधिक जनशक्ति उत्पादन गर्ने काम भइरहेको छ जहाँ सिटिएभिटीका कक्षाहरू सञ्चालन हुन्छन् भने अर्को स्वास्थ्य सम्बन्धीको सेवा पनि यहाँ प्रवाह भइरहेको छ। र अर्को कुरा हुन त अहिले सबै निजी अस्पतालहरूलाई स्वास्थ्य बिमा कार्यान्वयन गर्नका लागि रोक लगाइएको छ, तर यो लाईफलाइन अस्पतालले चाहिँ विगत केही वर्षदेखि नै बिना स्वास्थ्य बिमा कार्यक्रम पनि यो अस्पताल सञ्चालन भइरहेको थियो र यो अस्पतालको एउटा परिकल्पना छ स्वास्थ्य बिमा बेगर स्वास्थ्य सेवालाई थप गुणस्तरीय रूपमा चाहिँ कसरी दिने भन्ने गरी यसले आफ्नो सङ्कल्प राखेर अघि बढिरहेको छ। तर अब त्यो गरिएका ती सङ्कल्पहरू कस्ता थिए र कसरी पुरा भइरहेका छन् भन्ने बारेमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानी गर्नका लागि आज मसँग हुनुहुन्छ यस अस्पतालको सञ्चालक समितिका अध्यक्ष बालचन्द्र सुब्बा हुनुहुन्छ। यस्तै गरेर यस अस्पतालका सञ्चालकहरू विक्रम शाह, कृष्णराज थापा हुनुहुन्छ भने डाक्टर सूर्यनारायण शाह पनि हुनुहुन्छ। उहाँ चाहिँ यस अस्पतालको पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट पनि हुनुहुन्थ्यो भने अहिले चाहिँ उहाँ यो लाईफलाइन अस्पतालको जुन प्राविधिक जनशक्ति उत्पादन गर्ने लाईफलाइन को कलेज वा भनौँ त्यो इन्स्टिच्युट छ, त्यो इन्स्टिच्युटको चाहिँ उहाँ अध्यक्ष पनि हुनुहुन्छ र उहाँ लामो समयदेखि चिकित्सा पेसा वा सेवामा पनि आबद्ध हुनुहुन्छ। उहाँ पनि आजको हाम्रो अतिथि हुनुहुन्छ भने वरिष्ठ रेडियोलोजिस्ट तथा यस अस्पतालका सञ्चालक समेत रहनुभएका डाक्टर तिलक चन्द्र शाह पनि हुनुहुन्छ। उहाँ यो अस्पतालको पूर्व अध्यक्ष पनि हुनुहुन्छ। हामी आज उहाँहरूसँग यो अस्पतालको विगत, वर्तमान र भविष्यसम्मका कुरा गर्नेछौँ। यहाँहरू सबैजनालाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सबैभन्दा पहिले म अध्यक्षज्यूबाटै, तपाईँ संस्थापक पनि हुनुहुन्छ, सुरुवातदेखि नै तपाईँ यो अस्पतालमा जोडिनु भएको छ। दमकको यो लाईफलाईन अस्पताल 2056 सालमा तपाईँहरूले सुरुवात गर्दै गर्दाखेरि तपाईँहरूले गरेको त्यति बेलाको परिकल्पना कस्तो थियो र त्यति बेलाको स्वास्थ्य स्थिति कस्तो थियो, के सोचेर खोल्नु भएको थियो लाईफलाइन अस्पताल?
धन्यवाद मित्र। यो हामीले मलाई कस्तो लाग्छ भने त्यतिखेर हामीले कुनै पनि योजना बनाएर कल्पना गरेर यो हामीले सुरुवात गरेको थिएनौँ। यो एक किसिमले भन्ने हो भने मलाई लाग्छ यो एउटा दुर्घटनाबाट जन्मेको एउटा तपाईँको सकारात्मक एउटा भनौँ न एउटा बाध्यता
अब तपाईँको घर मगमगाउनेछ पूर्वे मसलाको अर्गानिक स्वादले।
हरेक मसलाको सक्कली स्वाद अनि कुटनी पिसनीको सुविधाले अर्ग्यानिक खाना अनि भएन त गजबको स्वास्थ्य।
स्वस्थ स्वास्थ्यका लागि पूर्वे मसला, पूर्वे खाद्य उद्योग, दमक छ नयाँ सब्जी बजारलाई। सम्पर्क 9852685715। सकारात्मक सङ्कल्पबाट
भनौँ न सकारात्मक सङ्कल्पबाट तपाईँले भन्नुभयो जस्तै यो सुरुवात भएको हो। भएको के थियो भन्दाखेरि त्यतिखेर आम्डा अस्पताल यहाँ कार्यरत थियो। त्यहाँका केही चिकित्सकहरू र तपाईँको प्यारामेडिकल स्टाफहरू चाहिँ उहाँहरूको सेवाकाल पुरा भएको हुनाले उहाँहरू यो ठाउँबाट फर्किनु लाग्नु भएको थियो। त्यो अवस्थामा जस्तै म नाम लिन चाहन्छु हाम्रो आदरणीय डाक्टर भट्टराई, के अरे मुक्तिनाथ भट्टराईज्यू, डाक्टर विश्वनाथ कोइरालाज्यू, आलोक गिरीज्यू लगायतका उहाँहरू हामीसँग त्यतिखेर उहाँहरू यो ठाउँमा एउटा लोकप्रिय स्वास्थ्यकर्मीको रूपमा हामीले लिइरहेका थियौँ, उहाँहरूलाई स्वीकारिरहेका थियौँ। उहाँहरू जाने भन्ने कुराले हामी एक किसिमले दुखी भयौँ र त्यतिखेरको स्वास्थ्यको यहाँको सेवाको जुन एउटा अवस्था थियो त्यो बहुतै अहिले हामी तपाईँहरूलाई सुनाउँदाखेरि त्यो एउटा दन्त्य कथा जस्तो हुन्छ।
अलिकति छोटकरीमा।
जस्तो कि त्यो आम्डा अस्पताल स्थापना हुनुभन्दा अगाडि यहाँ सामान्य बिमारको लागि पनि कि सिलगढी धाउनुपर्ने कि फार्मेसीगञ्ज कुद्नुपर्ने त्यो अवस्था थियो। सामान्य तपाईँ एउटा अलिक ठुलो खालको पिलो निचोर्नु पर्यो भने सिलगढी या भद्रपुर या प्रायः जसो यहाँका हामी चाहिँ कहाँ जान्थ्यौँ भन्दाखेरि फार्मेसीगञ्ज जान्थ्यौँ। कोशी अञ्चल अस्पताल पनि त्यहाँ थियो, त्यसलाई पनि नाघेर हामी त्यहाँ जानुपर्ने एउटा ट्रेन जस्तो भनौँ न त्यतिखेर मान्यता जस्तो थियो। त्यस्तो अवस्थामा आम्डाले के हदसम्म आएर त्यो हाम्रो स्वास्थ्य सेवाको आवश्यकतालाई पुरा गर्दै गरेको अवस्थामा त्यस्तो जनशक्ति चाहिँ हाम्रो भूगोलबाट जाने कुराले हामी अलिकति सोचमग्न भयौँ, चिन्तित भयौँ र त्यो उहाँहरूलाई रोक्ने कुरामा उहाँहरूलाई चाहिँ हाम्रै भूगोलभित्र नै उहाँहरूलाई चाहिँ जो सम्मान गर्ने कुरामा के गर्न सकिन्छ भनेर त्यतिखेरका समाजसेवी राजनीतिज्ञ हाम्रा आदरणीय दाई शेरबहादुर भट्टराईजी अगाडि आउनुभयो र उहाँले एका बिहानै मेरो निवास स्थानमा आउनुभयो र परिस्थिति यस्तो छ, के गर्ने, तपाईँको विचारमा के छ भन्ने खालको कुरा राख्नुभयो। यसरी हामी अगाडि बढेको हौँ र त्यतिखेर हामीले यो अहिले जहाँ यो हाम्रो अस्पतालको संरचना, भौतिक संरचना अवस्थित छ, यहाँनिर भएका त्यो घरहरू, काठका घरहरू हामीले भाडामा लिएर सुरु गरेको।
काठको घरबाट सुरु गरेको। ओके, अब 25 शैयाबाट सुरु भएको यो अस्पताल अहिले 100 शैयामा पुगेको छ होइन? यो यात्रामा तपाईँको आफ्नो अनुभव, तपाईँ त सुरुदेखि यसको परिकल्पनाकारदेखि अहिलेसम्म पनि तपाईँ हुनुहुन्छ, सबैभन्दा कठिन यात्रा चाहिँ कति बेला भयो जस्तो लागिरहेछ कि अहिले चाहिँ कठिन यात्रा हिँड्दै हुनुहुन्छ?
मलाई जहाँसम्म लाग्छ यो संस्थाको यात्राक्रममा यसको आरोह अवरोह चाहिँ सबैको हुन्छ, हाम्रो पनि, हाम्रो कथामा पनि त्यो छ। हामीले 25 शैयाको अस्पताल विस्तार गर्दै गर्दा, चलाउँदै गर्दाखेरि, त्यहाँबाट सेवा प्रदान गर्दै गर्दाखेरि कति छिटो यहाँ मतलब देशमा यो स्वास्थ्य सेवा अलिकति परिवर्तन भयो, विकासको फड्को मार्दै गयो। वरिपरि अरू सङ्घ संस्थाहरू जन्मन थाले, जस्तै बिपिकेएस त्यतिखेर नै त्यहाँ स्थापित भयो अथवा यो अहिलेको जुन रूप छ त्यसको सुरुवात भयो भनौँ न। त्यस्तै यता बिर्तामोडतिर पनि अस्पतालहरूको सञ्चालनमा साथीहरू अगाडि बढ्नुभयो। मैले भन्नु खोजेको के भनेदेखि अब हिजोको अवस्थामा जुन एउटा निर्विकल्प रूपमा हामी मात्रै थियौँ यहाँ, वरिपरि अरू पनि सङ्घ संस्थाहरू अस्पतालहरू खुल्दै गएको अवस्थामा त्यो गतिमा हामीले चाहिँ त्यो सेवालाई विस्तार गर्न सकेनौँ।
नसकेपछि त्यो चाहिँ हाम्रो एक किसिमको त्यतिखेरको हाम्रो कमजोरी रह्यो। र ल त्यसो भएन, अब सेवा विस्तार गर्नुपर्छ भन्ने चेतना आएपछि हामीले यसलाई 50 शैयाको अस्पतालमा लग्यौँ। 50 शैयाको अस्पतालमा लाँदाखेरि पनि के भयो भनेदेखि जुन किसिमले हामीले यसको सेवा विस्तार गर्नुपर्ने हो त्यो वरिपरि अन्य ठाउँमा जो स्थापित हुनुभयो, स्थापित भए संस्थाहरू, तिनीहरूको दाँजोमा हामी अगाडि बढ्न सकेनौँ। तर एउटा राम्रो काम चाहिँ हामीले त्यतिखेर के महसुस गऱ्यौँ भने हाम्रै अस्पताल सञ्चालनकै बेला पनि हामीलाई यो अप्ठ्यारो खड्केको, अभाव खड्केको चाहिँ के हो भने अब चिकित्सकहरूको अभावको खड्को त छँदै थियो, त्यसबाहेक चाहिने आवश्यक टेक्निसियनहरू भए, प्यारामेडिक्सहरू भए, नर्सहरू भए, होइन, यो चाहिँ जो अरू प्यारामेडिक्स एचएहरू भयो, ल्याबका भयो, यो रेडियोग्राफीका टेक्निसियनहरू भयो, यिनीहरू पनि उति नै आवश्यक रहेछ। र त्यतिखेरको अभाव चाहिँ हामीलाई महसुस भयो, यो जनशक्ति पनि चाहिन्छ र जनशक्ति पनि के अभाव छ भन्ने भएपछि हामीले जनशक्ति उत्पादन गर्नुपर्छ भन्ने चेतना त्यही कालखण्डमा आएपछि हामीले यो अहिले लाइफलाइन प्राली कलेजको हामीले चाहिँ परिकल्पना गरेर काम सुरु गऱ्यौँ।
परिकल्पना सुरु गर्यौँ। सुन्दर सिटिङ रुममा पाहुनालाई स्वागत गर्ने मन कसको हुँदैन र? तर त्यसका लागि टिभी सोकेस तथा अन्य सोकेसहरूको महँगाईले किन्न पो सकिँदैन त। तर अब यस्तो पीर र चिन्ता लिने दिन गए, किनकि दमकमा रहेको RAS furniture उद्योगले ल्याएको छ आकर्षक टिभी सोकेस तथा त्यो पनि तपाईँले सोचेको र चाहेकै मूल्यमा। एक पटक सम्पर्क गरेर आफ्नो डिजाइनको अर्डर अहिले नै टिपाउनुहोस्। अहिले कल गरी बुक गर्नेलाई उद्योगको तर्फबाट विशेष छुट समेत रहेको छ। सम्पर्क RAS furniture उद्योग, दमक 5, सगरमाथा पेट्रोल पम्पभन्दा 200 मिटर उत्तर, दिपिनी मार्ग। फोन नम्बर 9814 9456 661।
सिटिपिटीसँग एफिलिएसन सुरु गऱ्यौँ। त्यस पछाडि गएर तपाईँको त्यसरी नै अब यो मापदण्डहरू परिष्कृत हुँदै गए, नेपाल सरकारको नीतिहरू परिष्कृत हुँदै गए। त्यो अनुसार चाहिँ स्टाफ नर्सको कार्यक्रम चाहिँ हामीले चलाइरहेको थियौँ। त्यो कार्यक्रम चलाउनुको लागि चाहिँ अब 100 बेड हस्पिटल चाहिन्छ भन्ने एउटा ऊ पनि भयो। त्यो चाहिँ आवश्यक एउटा पूर्वाधारको रूपमा त्यसलाई लिइयो। त्यो भएको हुनाले त्यसलाई बाध्यता नभनौँ, हामी यता अस्पतालको स्तरलाई उकास्दै माथि उठाउँदै लाने भन्ने कुरो त हाम्रो कार्यक्रममा छँदै थियो, योजनामा छँदै थियो। त्यो अनुसार हामी 100 बेड हस्पिटलमा तपाईँको 69 सालमा आइपुग्यौँ। त्यस पछाडि हामीले धेरै कुरा बुझेर अथवा हामीले चाहिँ के भनेदेखि नेपाल सरकारको नीति नियम कानुनको परिधिभित्र बसेर अनुशासित किसिमले हामी हाम्रो कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने मान्यताले गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि तपाईँको 100 बेड हस्पिटल भएपछि त्यसलाई चाहिने पूर्वाधारका कुराहरू हामीले सुरु गऱ्यौँ र 100 बेडलाई चाहिने पूर्वाधारको रूपमा यो भवनको संरचना अनुसार हामीले चाहिँ त्यो कार्य सुरु गर्न लागेका थियौँ। त्यतिखेरको तत्कालीन मेसु सूर्यनारायण शाहज्यूले सबै त्यो निर्माण सम्बन्धी प्रक्रिया अगाडि बढाउनु भएको थियो। त्यति नै खेर यो एउटा भूकम्प आयो। भूकम्प आएपछि धेरै कुराहरू भनौँ न हामीलाई पनि त्यसको असर हामीलाई पनि भयो र हामी अलिकति त्यो भवन बनाइहाल्ने कुरामा चाहिँ पछाडि पऱ्यौँ। र अहिलेसम्म आउँदाखेरि हाम्रो सेवाको स्तर आफूले आफूलाई भन्नुभन्दा पनि यहाँहरूले महसुस गर्नुभएको कुरा हो। यहाँ सेवा लिएर जाने ग्राहकहरू, हाम्रो सेवाग्राहीहरू, मित्रहरू, शुभेच्छुकहरूबाट यहाँहरूलाई अवगत भएको छँदैछ, खुल्ला किताब जस्तै छ। अब अहिले चाहिँ हामीले यो बिमा बिचमा हामीले बिमा लिएको थियौँ। मलाई लाग्छ पूर्वाञ्चलमा बिमा कार्यक्रम लागू गराउने पहिलो निजी अस्पताल चाहिँ लाइफलाइन हो। यो त्यस किसिमले यो ऐतिहासिक पनि छ जस्तो लाग्छ मलाई। तर पछि हामीले के महसुस गऱ्यौँ भने बिमाको जुन त्यतिखेरको तत्कालीन भनौँ, अहिलेको अब अहिले के त्यसको चाहिँ जो कस्तो किसिमको नीतिहरू बनाइँदैछ, कसरी चाहिँ जो अब यो तपाईँको यो परिमार्जन गरिन्छ अथवा तपाईँको यो बिमालाई चाहिँ कसरी लगिन्छ त्यो हामीले हेर्नु बाँकी छ।
परिमार्जन गरिँदैछ।
त्यस पछाडिका कुरा अर्कै भए, तर तत्कालीन चाहिँ हामीले के महसुस गऱ्यौँ भने सेवाको यो यही बिमाको परिधिभित्र बसेर बिमा सेवाको दिँदै हाम्रो यो तपाईँको स्वास्थ्य सेवाको स्तर चाहिँ हामी उठाउन सक्दैनौँ भन्ने हामीलाई महसुस भयो र हामीले तपाईँको के भन्छ बिमालाई लिखित जानकारी दिएर यस्तै गरेर हामीले यस्तै गरेका थियौँ। र त्यस पछाडि केही चाहिँ जो हामीलाई यो बिमारीहरू अचानक बिमा हटेपछि बिमारीहरू यहाँ आउने जुन थियो, जुन सङ्ख्या थियो, सङ्ख्यामा चाहिँ केही कम भएको हो। र पनि हामीलाई गौरव लाग्छ, बिमा बिना पनि हामी हाम्रो यात्रा जारी राख्न हामी
दाँत दुख्यो वा दाँतमा कुनै समस्या देखियो? अब यता उता कतै होइन, दमक थाना रोडमा रहेको सप्तकोशी डेन्टल जाऊ, किनकि यहाँ दक्ष तथा अनुभवी चिकित्सकले तपाईँको दाँतको क्षणभरमै निदान निकाल्नुहुनेछ। नम्बर नोट गर्नुहोस्, 023 571 122, मोबाइल 98 049 61 973। स्वस्थ दाँत, उज्यालो मुस्कान, यही हो सप्तकोशी डेन्टल प्रणालीको खास पहिचान।
सक्षम भयौँ।
सकिरहेको छ। ओके, अब म यहाँ डाक्टर तिलक चन्द्र शाहसँग, तपाईँ यो अस्पतालको पूर्व अध्यक्ष पनि हुनुहुन्छ अनि वरिष्ठ रेडियोलोजिस्ट पनि हुनुहुन्छ तपाईँ, होइन? तपाईँको अनुभवले के भन्छ, यो अस्पताल झन्डै अब 30 वर्ष पुग्न आँट्यो होइन, 25 वर्षभन्दा बढीको यात्रा निरन्तर अघि बढिरहेको छ। लाइफलाइन अस्पतालको खास यो उपलब्धि हासिल गरिरहेको छ, त्यस कारणले गर्दा यसको यात्रा अनवरत जारी छ। तपाईँको आफ्नो अनुभवले के भन्छ, के कुरालाई तपाईँ उपलब्धि मानिरहनु भएको छ यो लाइफलाइन अस्पतालको?
धन्यवाद। यसमा झनै झनै जसो अहिले हाम्रो चेयरम्यान सरले भनिहाल्नुभयो, 26-56 सालदेखि सुरु भएको अस्पतालमा म 8-9 वर्षपछि, 8 वर्षपछि म पनि यसमा जोइन हुन पुगेँ। र त्यति बेला अस्पतालको अवस्था झन्डै एउटा चाहिँ जेनरल प्र्याक्टिसको फेजमा थियो। यद्यपि त्यति बेला 100 बेड भइसकेको थिएन, 50 बेडको, 25 हुँदै 50 बेडको कन्डिसनमा थियो। म आइसकेपछि अनि त्यति बेला मेडिकल डाइरेक्टर, मेडिकल सुपरिन्टेन्डेन्ट भनौँ, डाक्टर सूर्यनारायण शाह हुनुहुन्थ्यो। अनि त्यसपछि कमसेकम डिफ्रेन्ट डिपार्टमेन्टहरू छुट्टिन थाल्यो। जस्तो अब सुरुमा अल्ट्रासाउन्ड गर्दाखेरि रेडियोलोजिकल सर्भिस सेपरेट थिएन, म आइकन रेडियोलोजिकल सर्भिस एक खालको सेवा सुरु भयो। त्यसै गरी पछिल्लो क्रममा इन्टरनल मेडिसिनको डाक्टरहरू आउनुभयो, अर्थोपेडिसियन हड्डी सम्बन्धीको डाक्टर आउनुभयो, विभिन्न विषयको सुरुवात भयो। र अहिलेको अवस्थामा झन्डै लगभग हामी चाहिँ सुपर स्पेसियालिटीको कन्सेप्टमा हामी जाँदाखेरि अहिले जस्तो ग्यास्ट्रो इन्टेरोलोजीको सर्भिस छ, त्यसपछि युरोलोजीको सर्भिस छ, त्यसपछि अब कार्डियोलोजिस्ट सुपर स्पेसियालिटी भनौँ न, डिएम गरेको डाक्टर साहबहरू उहाँहरूले सेवा दिइराख्नु भएको छ। त्यसै गरी नेफ्रोलोजी डायलिसिस सेवा पनि हामीसँग छ। त्यो सेवा पनि सुचारू अहिले भएकै धेरै वर्ष भयो, 5 वर्षभन्दा बढी भयो होला। अनि यस्तै गरी अस्पतालको लगभग डिफ्रेन्ट आस्पेक्टमा वृद्धि भएको छ र 100 बेडको एउटा मेच्योर्ड फेजमा अहिले अस्पताल छ। अब सम्भवतः अब हामी 150देखि 200 बेडमा हामी कल्पनामा छौँ र नयाँ बिल्डिङ अहिले अब बन्ने क्रममा छ, झन्डै 10 तलाको बिल्डिङ बन्ने क्रममा छ र त्यो फुल फ्लेज अवस्थामा अब हामी जाने उसमा छौँ। तर पहिलादेखि जसरी अघि चेयरम्यान सरले भन्नुभयो त्यो अवस्था हुँदै हुँदै अहिले आएर लगभग एउटा टर्सरी हस्पिटलमा दिने सर्भिस जत्तिकै हामीले अहिले दिइरहेका छौँ।
विक्रम सर, तपाईँले एउटा सञ्चालकको दृष्टिकोणबाट यो अस्पतालको उपलब्धि के भइरहेको छ भन्ने ठानिरहनु भएको छ?
धन्यवाद राजेश सर। अहिले जुन हामी अघि विश सरले भनिसक्नुभयो र अनि हाम्रो तिलक सरले पनि, र त्यसैलाई जोड्न म के चाहन्छु भने हामी निर्माणाधीनमै छौँ र अगाडि बढिरहेका छौँ। तपाईँले भर्खर यहाँ देख्नु पनि भयो होला, हाम्रो 6 तलाको बिल्डिङ छ। त्यसमा हामी यो कलेजतर्फको दुईवटा विषय पनि हामी थप्दैछौँ भने त यही भित्र पनि स्वास्थ्य सम्बन्धी पनि केही सेवाहरू यहाँ हामी थप्दैछौँ भने हाम्रो अर्को बिल्डिङ 10 तला बिल्डिङ लगभग नगरपालिकाबाट स्वीकृत भइसकेर हाम्रो प्रादेशिकबाट पनि पास गर्नुपर्ने हुन्छ अहिले स्वास्थ्य नियमअनुसार मन्त्रालयबाट त्यो पास भइसकेको र अब हामी टेन्डर प्रक्रियामा गइसकेका छौँ र त्यो चाँडै नै हाम्रो त्यो टेन्डरलाई अगाडि बढाएर निर्माण दिनमा लाग्नेछौँ। र त्यसमा हाम्रो दुई फेज छ, 5 तलासम्म एउटा फेज छ भने ग्राउन्ड लाएर अन्डरग्राउन्ड पनि छ एक फेज एक तला, र त्यसलाई हामी सुपर स्पेसलिस्ट अघि डाक्टर साहबले भने जस्तै त्यसमा हामी सिटी स्क्यान, एमआरआई लगायत अब कतिवटा विषयलाई हामी त्यहाँ सम्बोधन गर्न सक्छौँ
एमआरआई पनि थप्नुहुन्छ?
र हाम्रो योजनामा छ। र तिनीहरूलाई कसरी योजना लिएर जाने भन्ने कुरामा हाम्रो छलफल भइ नै रहेको छ। हामी लगभग लगभग सप्ताहमा 5 दिन छलफल गर्छौँ र अघि पनि आउँदा लगभग धेरै साथीहरू यहीँ भेट्नुभयो र हामी यसमा एकदम चिन्तित भनौँ लागि परेका छौँ र यसलाई हामी दमकमा एउटा हब बनाउने योजनामा हाम्रो लाइफलाइन लागि परेको छ। पहिलो कुरो हो भने दोस्रो त्यो हाम्रो 10 तला बिल्डिङ भयो भने लगभग 200-250देखि 300 बेड भयो भने हामी मेडिकलतर्फको पनि लगभग 300 बेड पछि सुरुवात हुन्छ। त्यसको नमनुसार भने हामी त्यसपछि तलको पनि योजना छ, त्यसलाई कम्पाउन्ड गर्ने, अन्य यदि भएन भने ब्याचलर लेभल पनि लाने हाम्रो योजना छ। र अहिले हाम्रो इन्स्टिच्युटमा सरले पनि बताउनुहुन्छ र अहिले 6वटा चालु छ भने दुईवटा अझै लगभग अन्तिम अवस्थामा पुगेको छ। हाम्रो तयारी हामी थप्नेमा गइरहेछौँ र यसरी हामी पुरानोलाई पनि उन्नति गर्दै नयाँलाई पनि त्यसको जुन अहिले आधुनिक किसिमले चाहिँ बनाएर लैजाने र एउटा दमकलाई एउटा स्वास्थ्यको हब बनाउने भन्ने हामी योजनामा छौँ।
के तपाईँ देश बनाउने दक्ष जनशक्ति बन्न तयार हुनुहुन्छ?
देश विकास केवल सोच, योजना र नीतिले मात्रै हुँदैन, त्यो सपनालाई वास्तविकतामा बदल्न सिप चाहिन्छ।
सडक, पुल, भवन अनि जलविद्युत र पूर्वाधार निर्माणमा डिजाइन गर्ने इन्जिनियर बन्न चाहनेहरूका लागि अब दमकमै पहिलो पटक।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेजमा बीई सिभिल इन्जिनियरिङमा नयाँ भर्ना खोलिसकेको छ।
अब इन्जिनियर बन्ने सपना दमकबाटै पुरा हुनेछ। सिट सीमित मात्रै भएकाले आजै सम्पर्क गर्नुहोला।
Mansarovar Institute of Science and Technology अर्थात् मिस्ट कलेज, दमक 4 झापा। फोन नम्बर 023 400 160, मोबाइल 98 10 54 0005 र 98 5 11 28 404। डाक्टर सूर्यनारायण साहब, जो यो अस्पतालको पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट पनि हुनुहुन्छ, चिकित्सा क्षेत्रमा लामो समय दमकमा सेवा गर्नुभएको छ। यो अस्पताल मात्रै होइन, यो अस्पतालदेखि बाहेक अन्य स्वास्थ्य संस्थामा बसेर पनि काम गर्नुभएको छ र अहिले चाहिँ स्वास्थ्य जनशक्ति उत्पादन गर्ने लाईफलाइन स्वास्थ्य विज्ञान प्रतिष्ठानको अध्यक्ष पनि हुनुहुन्छ। तपाईँ मेडिकल सुपरिन्टेन्डेन्ट भएर यो अस्पतालमा आउँदाखेरि लाईफलाइन अस्पताल कस्तो थियो?
धन्यवाद भूमि सर। हाम्रो अध्यक्षज्यूले चाहिँ नि भूमिकामा सबै कुरा भनिसक्नु भएको छ। कहिले स्थापना भयो, 25 बेडको कहिलेदेखि सुरु गर्यो र 50 बेडमा कहिले भयो भन्ने हिसाबमा म चाहिँ नि 25 बेड भएकै अवस्थामा 2059 सालमै यो दमकको लाईफलाइन अस्पतालमा जोइन गरेँ। त्यसपछि कन्टिन्युस यहीँ छु। 25 बेडको अवस्थामा आएको, त्यसपछि 59 सालमा के अरे 65 सालमा हामी 50 बेडमा गएर 69मा चाहिँ नि 100 बेडमा गयौँ। त्यति बेला जुन जति बेला म आएँ 59 सालमा आम्दा अस्पताल चलिराखेको थियो र यतापट्टि प्राइभेट सेक्टरमा लाईफलाइन अस्पताल आफ्नो उचाइ लिनको लागि प्रयत्न गरिराखेको थियो। तथापि अब 62-63 को आन्दोलनहरू भयो, कता कता हामी त्यसमा पनि होम्यौँ। अन्ततः हाम्रो परिकल्पना अनुसार चाहिँ 65 सालमा हामी सिटिभिटीसँग आबद्ध भयौँ र कलेजका प्रोग्राम ल्याउनको लागि धेरै प्रयासपछि किन भन्दाखेरि अहिले पनि भन्नलाई चाहिँ मलाई अप्ठ्यारो लाग्दैन, यो ब्युरोक्रेसी यस्तो छ कि सहज तरिकाले केही पनि प्राप्त गर्नलाई सकिँदैन। त्यति बेला पनि गाह्रो गाह्रो के के गरेर चाहिँ हामीले सिटिभिटीका प्रोग्रामहरू ल्यायौँ र जुन चाहिँ नि सुरुमा सङ्कायहरू चाहिँ नि थोरै थिए, पछि आएर चाहिँ 4वटामा हामी भयौँ। हाल चाहिँ 6वटा प्रोग्रामहरू चलिराखेको छ र दुईवटा चाहिँ हाम्रो विक्रम सरले भन्नुभयो, दुईवटा अझ
थप्ने योजनामा छ,
थप्ने योजनामा कि लगभग लगभग थपिसकेको, आउनलाई बाँकी छ।
स्वीकृत भइसक्यो।
सायद आउँदो सेसनदेखि हामी त्यो पनि थप्छौँ। अहिले चाहिँ नि एउटा ब्याचमा 220 जना विद्यार्थीहरू पुरा भयो भन्दा 220 जना हुन्छन्। त्यो हिसाबमा चाहिँ नि 3 वर्षको सबै विद्यार्थी गर्ने हुँदाखेरि 660 जना विद्यार्थीहरू हुन्छन्। अब कोही कोही छुटफुट चाहिँ नि अब छोडेर जान्छन्, कोही बिचैमा चाहिँ नि अन्त सरेर जाने खालका हुन्छन्, कोही छोडिदिइहाल्छन्, कहिलेकाहीँ भर्ना प्रक्रियामै दुई चारवटा सिट खाली हुन्छ। त्यो हिसाबमा भए पनि कमसेकम 600 विद्यार्थी जहिले पनि यो हाताभित्र घुमिराखेका हुन्छन् बिहानदेखि बेलुकासम्म। ठुलो गर्वको कुरा हो। तथापि हामी के देखिरहेछौँ भन्दाखेरि यतिले पनि पर्याप्त छैन। जनशक्ति उत्पादन जुन गरिराखेको छ र सरकारले जुन बेला बेलामा चाहिँ मापदण्डहरू बनाउँछन्, बाधा व्यवधानहरू गर्छन्, त्यसले गर्दाखेरि अहिले पनि नेपालका स्वास्थ्य संस्थाहरूमा यो प्राविधिक विषय पढेका प्यारामेडिकल स्टाफहरू, नर्सिङ लगायत सबैको चाहिँ कमी खड्कैकै छ। हामीले उत्पादन गर्ने संस्थामा पनि भ्याकेन्सी निकाल्दाखेरि पर्याप्त मात्रामा योग्य खालको उम्मेदवारहरू चाहिँ छनौट गर्नलाई असफल हुन्छ कहिलेकाहीँ। त्यसले गर्दाखेरि यसको अझ चाहिने विकास भयो, अझ चाहिने उत्पादनहरू बढी भयो भन्दाखेरि राम्रो हुन्थ्यो जस्तो लाग्छ।
अहिले पनि तपाईँ चिकित्सा क्षेत्रमा पनि हुनुहुन्छ। तपाईँ अहिले लाइफलाइन स्वास्थ्य विज्ञान प्रतिष्ठानको नेतृत्व सम्हाले पनि तपाईँ अहिले पनि ओपिडीमा जाने, बिरामी चेक जाँच गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न?
धन्यवाद, धेरै राम्रो प्रश्न मलाई गरिदिनु भयो, सहज भएको छ। अहिले चाहिने लाइफलाइन अस्पतालले मलाई धेरै ठुलो जिम्मेवारी दिएको छ। अस्पताल सुधारको लागि जुन गेट भन्छ नि, इमर्जेन्सीको इन्चार्जको रूपमा चाहिँ मलाई जिम्मेवारी दिएको छ।
अब तपाईँ विगतदेखि हुनुहुन्छ र अहिले पनि निरन्तर बिरामीसँग हरेक दिन अप टु डेट रहिरहनुहुन्छ। दमक र आसपास क्षेत्रमा देखिएका स्वास्थ्य सम्बन्धी चाहिँ अलि बढी कस्तो समस्या रहेछ, यहाँ के लिएर लाइफलाइन अस्पतालमा चाहिँ कुन प्रकारका बिरामीहरू अलिक बढी मात्रामा आउनुहुन्छ?
निसन्तान र महिलाहरूमा देखिने सम्पूर्ण रोगको उपचार अब Kopila fertility women clinic, furniture line, दमकमा।
यहाँ चाहिँ नि अब हरेक खालका बिरामीहरू आउँछन्, तर इमर्जेन्सीको हिसाबमा हेर्ने हो भन्दाखेरि दमकका अन्य अस्पतालहरूमा सेवाहरू दिनको लागि अलिकति अप्ठ्यारो मानिराखेका कुराहरू जस्तो चाहिँ पोइजनिङका केसहरू भयो, ह्याङ्गिङका केसहरू भयो, त्यस्तै गरिकन चाहिँ आइसियुमा बस्नुपर्ने बिरामीहरू जुन चाहिँ प्रेसर र सुगरले चाहिँ विक्षिप्त पारेका बिरामीहरू भयो, यस्ता बिरामीहरू चाहिँ हाम्रो अस्पतालमा निरन्तर रूपमा बढी आइराखेका छन् र त्यो चाहिँ हामीसँग आइसियुको चाहिँ 8वटा बेडको करिब करिब जहिले पनि फुल अवस्थामै हुन्छन्। अस्ति भर्खरै ह्याङ्गिङको बिरामी आयो, हामीसँग बेड नभएपछि तथापि हामी उपचार गर्न यहाँ सक्थ्यौँ, किनभनेखेरि अवस्थाहरू भगवान्को कृपाले चाहिँ चुडिएर बसेको चाहिँ ह्याङ्गिङ थियो, आधी मात्रै थिचिएको जस्तो चाहिँ साइडबाट थियो भन्ने कुरा सुने राखिन्थ्यो होला, तर अब बेड नभएपछि हामीले रिस्क लिन मानेनौँ, त्यसलाई पठायौँ। त्यस्ता खालका बिरामीहरू आज राति पनि बिरामी एउटा चाहिँ नि अब दुःखको साथ भन्नुपर्छ, अब एउटा चाहिँ हार्ट एट्याकका बिरामी आयो, त्यसलाई हामीले रिफर गर्नु पर्यो। अब सेवाको हिसाबमा चाहिँ दमक क्षेत्रमा यही बेला भन्न चाहन्छु, अलिकति मुटु सम्बन्धीको सेवाहरू, अलिकति चाहिँ न्युरोसर्जरीको सम्बन्धीको सेवाहरू हामी दमकमै विस्तार गर्न सक्यो भन्दाखेरि अति उत्तम हुन्थ्यो होला। मलाई लाग्छ हाम्रा साथीहरूले यसको विषयमा चाहिँ गहन छलफलमा छौँ हामी।
ओके, अब त्यसो भनेदेखि तपाईँले मुख्य रूपमा जुन रोगहरू भनिहाल्नुभयो रेफरल गरिरहेको होइन, अब यो अझै पनि समस्या छ। तपाईँले चाहँदा चाहँदै पनि तपाईँहरूको आफ्नो संरचनागत अवस्थाका कारणले गर्दा पनि बिरामीहरू रेफर गरिराख्नु परेको छ होइन। अब यो रेफरललाई घटाउनका लागि लाइफलाइन अस्पतालले के गर्नुपर्छ?
अब त्यसको लागि चाहिँ नि भर्खरै हाम्रा सर र साथीहरूले भन्नुभयो, हामी एउटा पूर्वाधारका ठुला बिल्डिङ बनाउन गइराखेका छौँ र त्यसमा चाहिँ नि अति विशेषज्ञ सेवाहरू सुरु गर्छौँ। त्यसमा चाहिँ नि हामी कार्डियोथोरासिक र न्युरोसर्जरीको सेवा समेटेपछि लगभग लगभग दमकमा अब 100 त 100 भन्न मिल्दैन, तर चाहिँ नि 90% भन्दा बढीका बिरामीहरूलाई होल्ड गर्न सक्छ जस्तो लाग्छ। किन भन्दाखेरि अहिले पनि युरो जेनरल सर्जरीका कुरा भयो, नेफ्रोलोजीका कुरा भयो, कार्डियोलोजीका कुराहरू भयो, जुन औषधिबाट भइराखेको त्यो कुराहरू गरिरहेको छौँ। तर चाहिँ नि अरू थप सर्जिकल सेवाहरू, अब एनजिओको सेवाहरू भयो, त्यो कुराहरू मात्रै छैन जुन चाहिँ नि हामी आगामी केही वर्षभित्रै चाहिँ सुरु गर्छौँ होला जस्तो लाग्छ मलाई। धन्यवाद।
कृष्ण थापाज्यू, तपाईँ यो अस्पतालको सञ्चालक सदस्य भएर यहाँ तपाईँ आबद्ध भइरहँदाखेरि यो अस्पताललाई जुन तहले विकास गरेर अघि बढाउनु पर्ने हो र बढ्नुपर्ने हो जस्तो तपाईँले सोचेर लगानी गर्नुभएको थियो, त्यो अनुरूप भएको छ कि छैन?
First impression is the last impression. अब तपाईँको हरेक स्टाइल बन्नेछ स्पेसियल, किनकि दमकमा खुलेको छ ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, जहाँ पाइन्छ विभिन्न ब्रान्डका मेन्स वेयर, त्यो पनि सुपथ मूल्यमा। Don't follow the trend, become the trend. त्यसका लागि आजै सम्पर्क गर्नुहोस् ब्ल्याक एन्ड व्हाइट मेन्सवेयर, दमक 6, केडी कम्प्लेक्स। थप जानकारीका लागि 9826390858।
धन्यवाद भूमि सर। आज यो हाम्रो लाइफलाइन अस्पतालको विषयमा केही प्रकाश पार्न हाम्रो सञ्चालक समिति समक्ष यहाँ आएर हाम्रो यसलाई मिडियामा लानलाई जुन यहाँले हामीलाई सहयोग पुर्याइराख्नु भएको छ त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। आज हामी लाइफलाइन अस्पतालको विषयमा कुरा गरिराखेका छौँ। यो अस्पतालमा म थोरै जोडिएको कुराबाट अनुरोध गर्न चाहन्छु। म सुरुमै जोडिएको व्यक्ति होइन, म पनि नेपाल सरकारको एउटा कर्मचारी थिएँ। कर्मचारीबाट रिटायर भइरहँदाखेरि केही न केही समाजमा काम गर्नुपर्छ भन्ने उद्देश्यका साथ अगाडि बढिरहँदाखेरि र मेरो परिवारको मान्छेहरू सदस्यहरू पनि यो क्षेत्रसँग जोडिनु भएको कारणले मलाई त्यतातिर आकर्षित गरो। हुँदै जाँदाखेरि बीसी सरसँग लगायत डाक्टर सूर्यनारायण तिलक, हाम्रो विक्रम सर, मेरो अझ एकजना नजिकको साथी हुनुहुन्थ्यो, अहिले हुनुहुन्न उहाँ, नित्यराज बस्याल भन्ने साथी हुनुहुन्थ्यो। उहाँहरूको सामिप्यताले म पनि यस अस्पतालमा जोडिएदेखि म निरन्तर रूपले यो अस्पतालको एउटा भावी योजना अनि यो अस्पतालले कसरी फड्को मार्नुपर्छ, यो अस्पतालको स्थिति के हो, खास गरी म एउटा एकाउन्ट्सको विद्यार्थी पनि भएको नाताले यो अस्पतालको फाइनेन्सियल कुराहरू कस्तो हुनुपर्छ, कसरी अगाडि बढ्दाखेरि चाहिँ हाम्रो दीर्घकालीन विकास हुनसक्छ र यो क्षेत्रमा हामीले एउटा विशिष्टीकृत सेवाहरू कसरी उपलब्ध गराउन सक्छौँ भन्ने हामी एउटा सोचमा हामी अगाडि बढिराखेको अवस्थाबाट हामी गुज्रेका छौँ। त्यसको लागि अलिकति मैले अनुरोध गर्न चाहेँ, हामीले एउटा मेडिकल कलेजको एउटा सपना पनि देखेका छौँ। वास्तवमा अहिले पनि हाम्रो त्यो सपना हो, त्यसलाई पुरा गर्न हामीले के गर्नुपर्छ भविष्यले नै बताउला। त्यो हामीले हालको 10 नम्बरमा हाम्रो लगभग 17 बिघा जग्गाहरू छ भने यो परिसरभित्र लगभग 23 कट्ठा जग्गाहरू हामीसँग अलरेडी छ। र भौतिक संरचनाको कुरा गरिरहँदाखेरि म समय पाएँ भने हामीले भौतिक संरचना कस्तो निर्माण गरेको छ, त्यसको भिजुअलाइज कस्तो छ भनेर म यहाँलाई थोरै टक्र्याउने पनि छु। त्यो पनि सान्दर्भिक भयो भने यहाँले यो हाम्रो सेवामा लागेका कुराहरूलाई अलिकति हाम्रो यो समाजमा प्रस्तुत गरिदिनु नै हुनेछ भन्ने मैले अपेक्षा पनि राखेको छु। त्यो भइरहँदाखेरि अहिले हामीले जुन पुरानो ढाँचाबाट हामी जुन गुज्रिराखेका छौँ, यी अघि अध्यक्षज्यूले कस्तो सान्दर्भिक कुरा गर्नुभयो। वास्तवमा हामी काठको एउटा सामान्य घरबाट गुज्रिँदै गुज्रिँदै हामी 25 बेड 50 बेड हुँदै 100 बेडमा आइरहँदाखेरि यी विभिन्न संरचनाहरू जोड्दै गयौँ हामी।
जोड्दै जाँदाखेरि अहिले त्यो पुरानो संरचना हुँदै गयो भने अहिलेको यो मापदण्डले पनि त्यसलाई परिभाषित गर्न सकिराखेको छैन। त्यसले गर्दा हामीले एउटा विगत सालमा हामीले कलेज भवन उतातिर बनायौँ भने अहिले नयाँ कलेज भवन 5 तले स्टिल स्ट्रक्चर भनिन्छ यसलाई, त्यसबाट चाहिँ हाम्रा शैक्षिक क्लासहरू सम्पन्न गर्ने लक्ष्य राखेका छौँ भने आधुनिक भवन अब अस्पताल भवन चाहिँ हामीले पछाडिको 13 कट्ठा जमिनमा हामीले तुरुन्तै निर्माण गर्ने अघि विक्रम सरले पनि भन्नुभयो, सबै बोर्डको साथीहरूले भनिसक्नुभयो। हामी सबै प्रक्रियाहरू सकिएर अब हामी त्यो निर्माणको चरणमा हामी प्रवेश गरिरहँदाखेरि हामीले अलिकति मैले थोरै अनुरोध गर्न चाहेँ, हामीले विभिन्न कुराहरू निर्माण गरिरहँदाखेरि पनि हामीले नेपाल सरकारका मापदण्डहरू र नेपाल सरकारको नीतिहरूलाई पनि थोरै फलो गरेर हामी त्यसलाई टेन्डर, अब कोटेसन, टेन्डर, अब बोलपत्र, विभिन्न कुराहरू, त्यसको टिडिएस काट्ने, त्यसको रिटेन्सन मनी काट्ने, त्यसको अनुगमन गर्ने, अब सरकारी नियन्त्रणभन्दा बाहिर नजाने हिसाबले हामीले प्रतिस्पर्धाकै हिसाबले पनि हामीले यहाँ काम गरिरहेको छ। एउटा त्यो खुसीको कुरो हो वास्तवमा, एउटा समाजले पनि त्यसलाई अलिकति बुझ्ने कुरा हो, त्यसरी पनि हामी अगाडि बढिराखेका छौँ। त्यसले गर्दा एउटा प्रतिस्पर्धात्मक कुराबाट चाहिँ हामीले मान्छेहरू छनौट गऱ्यौँ, विद्यार्थीहरू नै भनौँ, हाम्रो अब कर्मचारीकै नियुक्ति गर्दाखेरि पनि हामी त्यो हिसाबले हामी अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि म यो अस्पतालमा जोडिएर यहाँसम्म आइरहँदाखेरि मैले वास्तवमा धेरै खुसी व्यक्त गर्नुपर्ने हुन्छ। या यत्रो ठुलो टिमसँग म पनि जोडिएको छु र हामीले यो क्षेत्रमा मैले अघि पनि भने हामीले ठुलो शैक्षिक क्षेत्रको जिम्मेवारी पुरा गर्नु छ। एउटा हामीले टेक्निकल कलेजको रूपमा विकास गरिरहँदाखेरि त्यसको दक्ष विद्यार्थीहरू, नेपालकै राम्रो र दक्ष विद्यार्थीको रूपमा लाइफलाइन अस्पताल पाउनुहुन्छ। यहाँले सर्च गरेर हेर्नुभयो भने त्यो एउटा गौरवको कुरो, हाम्रो त्यो एउटा सम्पत्ति हो। वास्तवमा त्यति राम्रो छ हाम्रो शैक्षिक संस्था। लाइफलाइनबाट प्रोडक्ट भएको भनेपछि कहीँ पनि बेरोजगार छैन, चाहे स्वदेशमा होस् चाहे विदेशमा हो, त्यो एउटा गर्व हाम्रो सम्पत्ति हो भने हाम्रो चिकित्सा सेवा पनि हाम्रो विशिष्टीकृत रूपमा जानको लागि हाम्रा एकदम राम्रो डक्टरहरू उपलब्ध हुनुहुन्छ। हामी अगाडि बढ्ने क्रममा हामी धेरै सपनाहरू बोकिसकेका छौँ, त्यसरी गइरहेका छौँ।
निरन्तर लागिरहनु भएको छ। ओके, हस्, म फेरि डाक्टर सूर्यनारायण शाहसँगै आउन चाहन्छु, फेरि यसरी आउन चाहन्छु। लाइफलाइन स्वास्थ्य विज्ञान प्रतिष्ठान र लाइफलाइन अस्पताल सँगसँगै अघि बढाइरहँदाखेरि अस्पताल र प्रतिष्ठान दुवैले एक अर्काबाट कसरी फाइदा लिइरहेका छन्?
यो त छर्लङ्गै छ, छर्लङ्गै छ। के छ भन्दाखेरि हाम्रा यो अस्पताल परिसरमा भएका जुन सेवाहरू छन् त्यहाँनिर चाहिँ नि प्र्याक्टिकल गर्नको लागि कलेजका विद्यार्थीहरूले राम्रो मौका पाउँछन् है। संस्था त हाम्रो एउटै छ, विङ मात्रै दुईवटा भयो। र त्यस्तै गरिकन हाम्रा यहाँ भइराखेका प्राविधिकहरूले चाहिँ नि कलेजमा पनि पार्ट टाइम गर्नलाई पनि पाउँछन् र सबैजना सँगै छौँ, जस्तो एउटै परिवारकै सदस्यहरू भएर यो विद्यार्थी, टिचर, यहाँका प्राविधिक कर्मचारीहरू, हाम्रो त्यहाँनिर डाक्टर चिकित्सक साथीहरू, सञ्चालक समिति, सबै हामी अध्यक्षज्यू लगायत सबै एउटै परिवारकै सदस्य भएर चाहिँ यही वरिपरि चाहिँ हामी आफ्नो समय व्यतीत गर्छौँ र सबैजना चाहिँ नि एकअर्कामा शुभकामना मात्रै होइन कि अनुभवहरू आदान प्रदान र यो सिकाइ अहिलेसम्म पनि हामी पनि सिकिरहेछौँ र सिकाउने थलो पनि बनाएको जस्तो लाग्छ।
ओके, अब यो अस्पतालमा अहिले भइरहेको चालु अवस्थामा रहेका सेवाहरूमध्येमा सबैभन्दा प्रभावकारी अन्तको भन्दा दमकको यो लाइफलाइन अस्पतालमा चाहिँ यो सेवा चाहिँ बेस्ट छ। अन्य पनि छन्, तर त्यो मध्ये पनि यो चाहिँ एकदमै पर्फेक्ट हो। यो सम्झेर भए पनि लाइफलाइन अस्पताल चाहिँ आउनै पर्छ भन्ने गरेको के छ?
अब जुनसुकै रोग लागे पनि चिन्ता लिनै पर्दैन,
किनकि झापाको सुरुङ्गामा रहेको Pradhan medicine and diagnostic centre तपाईँको सेवामा सधैँ हाजिर छ।
यहाँ नयाँदेखि पुरानासम्मका विभिन्न रोग निको पार्ने विभिन्न विशेषज्ञ चिकित्सकहरूको दैनिक तथा साप्ताहिक सेवा उपलब्ध छ।
तपाईँ आफ्नो बिमार भन्नुहोस्, हामी तपाईँको बिमार निको पार्ने डाक्टर भेटाइदिन्छौँ।
साथै विभिन्न खाले स्वास्थ्य परीक्षण, एक्सरे, भिडियो एक्सरे, छालाको परीक्षण, रगत जाँचको समेत सुविधा उपलब्ध छ।
यहाँ डाक्टरले सिफारिस गरेका हरेक प्रकारका औषधि समेत सुपथ मूल्यमा पाइन्छ। सम्पर्क Pradhan medicine and diagnostic centre, Kankai 3, Surunga, Jhapa. Phone number 023 552 404, mobile 9703255888।
अघि पनि मैले केही कुराहरू चाहिँ यसो हिन्ट्सको रूपमा भनेको थिएँ। यहाँले भने जस्तै हामी चाहिँ नि यहाँ भइराखेका सेवाहरूमा गुणस्तर हिसाबमा कुनैमा पनि कम्प्रोमाइज गर्न चाहँदैनौँ। सबै यहाँका सेवाग्राहीहरू, बिरामीहरू यहाँबाट खुसी भएर जाउन्, उहाँहरूको चाहिँ उपचार एकदमै राम्रोसँग होस् भनेर हामी प्रयत्नशील रहेका छौँ। तथापि अघि पनि भने अति इमर्जेन्सी र अति विशेषज्ञको सेवाहरू जुन छ त्यो दमकमा भइराखेको अस्पतालहरूमा सबभन्दा चाहिँ नै यहाँनिर चाहिँ हामी सेवा दिइराखेका छौँ। इमर्जेन्सी लगायत त्यस्तै गरिकन युरो सर्जरीको सेवा भयो हैन, जेनरल सर्जरीमा विशिष्ट खालका कुराहरू जुन छ सबै ल्याप्रोस्कोपीको माध्यमबाट सबै कुराहरू चाहिँ नै लाइफलाइनमा छ। त्यसैले हामीले अहिले चाहिँ नि डायग्नोस्टिक क्षेत्रमा भन्ने हुँदाखेरि हाम्रो चाहिँ नि प्रयोगशाला जुन छ दमकमै चाहिँ उत्कृष्ट खालको छ, ख वर्गको छ, जुन चाहिँ नि झापामा ख वर्गकोमा चाहिँ नि बिएनसी छ र हाम्रो छ, अरू कहीँ अरू सबै ठाउँमा सी र डी ग्रेडका छन्।
डायलिसिस।
होइन, हाम्रो डायग्नोस्टिक ल्याबको सेवाहरू प्रयोगशाला। त्यसैले र यो हाम्रो प्रयोगशालामा त्यहाँनिर चाहिँ नि इभेन हिस्टोप्याथोलोजीको सेवा पनि, माइक्रोबायोलोजीको सेवाहरू पनि एकदमै राम्रोसँग सञ्चालन भइराखेको छ है। त्यसैले यहाँको जुन इमर्जेन्सीदेखि लिएर आइसियुको सेवा र डायग्नोस्टिक कुराहरू, अब डाक्टर साहब हुनुहुन्छ यहाँ चाहिँ नि रेडियोलोजी पुरानो अब हाम्रो चाहिँ दर्ता नम्बरहरू हेऱ्यो भन्दाखेरि हाम्रो अब कता कता रिटायर भइसकेको मान्छेहरू, तर उहाँले पनि सेवा दिइराख्नु भएको छ र उहाँले चाहिँ नि त्यो मलाई लाग्छ रेडियोलोजी सेवा दिएको चाहिँ नि झन्डै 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 कति भयो होला, 30 वर्ष त नागै होला जस्तो लाग्छ होइन दिइराख्नु भएको। त्यसैले उहाँको चाहिँ नि एउटा गुणस्तर जुन छ यहाँ रेडियोलोजीको सायद दमकमा अर्को अस्पतालमा पाउनलाई मुस्किलै होला जस्तो लाग्छ कि। एकदमै हामी चाहिँ नि उत्कृष्ट छौँ र यतिले पुगेको छैन हामीलाई, हामी अझ अगाडि बढ्न चाहन्छौँ भनेर भन्न चाहन्छु।
म अब विक्रम शाहज्यू, निजी अस्पतालप्रति आम नागरिकको सधैँभरि एउटै गुनासो हुन्छ, महँगो हुन्छ, पैसा तिर्न सकिँदैन, गाह्रो हुन्छ, पैसा भएन भने उपचार गर्न पाइँदैन, इन्ट्री लिँदैन, भर्ना गर्दैन, पहिले पैसा डिपोजिट अनि उपचार सुरु, यस्ता खालका गुनासा नागरिकबाट आउँछन्। अब कम खर्चमा सेवा पनि गुणस्तरीय, लाइफलाइन अस्पतालले यसलाई कसरी मेन्टेन गरिरहेको छ?
तपाईँले साह्रै राम्रो प्रश्न गर्नुभयो। हाम्रो इतिहास दमकमा अहिले पनि जोडिएको छ कि जो मान्छे अस्पतालको एरियाभित्र गएपछि उनले आज पैसाको लागि या केही कारणले गर्दा उसले स्वास्थ्य सेवा नपाएर फर्केको छैन र उहाँहरूलाई कसरी हुन्छ मिलाएर नै हामीले उहाँहरूलाई स्वास्थ्य दिएको छौँ। कसैलाई छुट दिएर हुन्छ कि कसैलाई कति आर्थिक कमजोर होला हामीले पुरै पनि छुट गरेर पठाएका छौँ सेवा, किनभने हाम्रो पहिलो कर्तव्य सेवा गर्नु हो र सेवा बापत प्रतिफल पाउनु भनेको पछि हो। र हामी त्यस मलाई लाग्छ त्यो हामी आरोप पनि लागेको छैन होला कि लाइफलाइनले यसरी पैसा कारणले यस्तो गर्यो उस्तो गर्यो चाहिँ लाग्दैन। र म यही माध्यमबाट सम्पूर्ण जनताहरूमा र पब्लिकमा भन्न चाहन्छु, तपाईँहरूको यो ढोका यो अपनत्व अपनाउँदै यो लाइफलाइनले सधैँ राख्नेछ र हृदयमा राख्ने र तपाईँहरूको यो स्वास्थ्यलाई एकदम अगाडि बढाउनेछ भन्ने मैले गरेको छु भने।
अब यो स्वास्थ्य क्षेत्रमा अर्को कुरा, हजुर,
र अलिकति म थोरै जोड्न चाहन्छु र त्यसको प्रत्यक्ष उदाहरण एउटा हाम्रो डायलिसिस छ, जो चाहिँ हामी 10वटा मेसिन ल्याएर यहीँ हाम्रो एउटा रोटरी क्लब, म त्यसको पास्ट प्रेसिडेन्ट पनि हुँ, र 4वटा मेसिन ल्याएर दिनुभयो र त्यसमा बिमा जोडेर 2टा मेसिन थपेर हामीले 6वटाबाट स्टार्ट गऱ्यौँ र भर्खरै फेरि हामीले 4वटा मेसिन थपेर 10वटा डेली अहिले हामी 33-34 जनालाई एउटा बिमा माध्यम भन्दा थोरैभन्दा थोरै, जबकि बिमाको रकमभन्दा हामीलाई 2500 रुपियाँ पाउँछौँ, जो चाहिँ हामी घाटामा चलाइरहेको छौँ। र यो हामीले आम्दानी नाफा कमाउनुभन्दा यो यहाँको जनतालाई सुविधा दिने उद्देश्यले चाहिँ हामीले यसलाई स्थापना एउटा उदाहरण भनेको छौँ भने, र अन्यहरू पनि छन् होइन, हामीले सबै गुणस्तर बढाउने अघि पनि मैले भनेको छु।
ओके, अब म त्यसैमा आउँछु। तपाईँलाई स्वास्थ्य क्षेत्रमा नयाँ नयाँ प्रविधिको विकास भइरहेको छ हैन? अब कुनै बेला एकदम चिरफार गरेर गर्नुपर्ने शल्यक्रिया अहिले मेसिनबाट हुने गरेका छन्। लाइफलाइन अस्पतालले आफ्नो सेवालाई प्रविधि मैत्री र थप गुणस्तरीय बनाउनका लागि कस्तो कस्तो योजना बनाइरहेको छ र कति लगानी थपिरहेको छ, बढाइरहेको छ, या अहिलेकै आम्दानीले त्यसलाई मेकअप गरिरहेछ?
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।
होइन, हामीले ठुलो अहिले लगानी एउटा गरेर बोर्डले अस्ति निर्णय गरिसक्यो र हामीले भर्खरै ठुलो लगानीमा राभा ब्याङ्कबाट लोन र हाम्रो सहयोगमा पनि गरिरहेको छौँ र 10 तला बिल्डिङ भनेको लगभग त्यहाँ इक्विपमेन्ट गर्नु अरबौँको लगानी गर्नुपर्ने हुन्छ र हाम्रो टिमले हिम्मत गरिसकेको छ र हामी त्यो बाटोमा लागिसकेको छौँ र अघि सहितको एकदम हुन्छ।
अब नयाँ प्रविधि सहितको उपचार सेवा सुरु हुन्छ यहाँ।
र यसमा अन्य जस्तै हाम्रो एउटा उदाहरण, जस्तै पुरानो एउटा हाम्रो युएसजीको थियो भने अस्ति 60 भने हामी 1 करोडको पर्ने हाल्यौँ, किन त्यो आधुनिक छ, त्यहाँ धेरै कुरोहरू हुन्छ। त्यसमध्ये अहिले हाम्रो डाक्टर साहबले फेरि त्यहाँ प्रश्न पार्नुहुन्छ, मैले उदाहरणले मात्रै भन्नु भने त्यस्ता मेसिनहरू हामी ल्याउनलाई तत्पर यहाँ छलफल भइरहेछ र कस्तो के हुन्छ, हामीसँग 3-4 जना बोर्डमै डक्टरहरू हुनुहुन्छ होइन, 5 जना जति स्वास्थ्यसँग सम्बन्धित हुनुहुन्छ भन्ने हामी त्यसतर्फ लागिरहेको छौँ।
हस्, धेरै धन्यवाद छ। अब म अध्यक्षज्यूसँग म फेरि पनि आएँ, अथवा म त्योभन्दा अगाडि फेरि पनि डाक्टर तिलक ज्यूसँग, यो अस्पतालमा जति पनि स्वास्थ्य अवस्था छ, जति पनि स्वास्थ्य सेवा छ, यो लाइफलाइन अस्पताल चाहिँ पूर्वी नेपालकै एउटा अब प्रमुख स्वास्थ्य केन्द्र हुनुपर्छ, अस्पताल हुनुपर्छ भन्ने गरेको बनाउनका लागि र विश्वास बढाउनका लागि अब के के भयो भने हुन्छ तपाईँको आफ्नो पोइन्ट अफ भ्यूमा
धन्यवाद। फेरि पनि लगभग धेरै कुराहरू त आइ पनि सकेको छ र बेसिक अहिलेको हाम्रो कन्सेप्ट भनेको जुन जेनरल अवस्थामा हामी थियौँ, जस्तो विभिन्न स्पेसियालिटीहरूको डेभलप भएको छ गरी हामीले प्र्याक्टिस गरी पनि राखेका छौँ। अब चाहिँ सुपर स्पेसियालिटीको, चाहे मैले अघि पनि भनेको थिएँ, कार्डियोलोजी सेवा भयो अथवा त्योसँग सम्बन्धित जस्तो तुरुन्तै जस्तो हार्ट एट्याकको आयो रे मानौँ, त्यसलाई तुरुन्तै एन्जियोग्राफी गर्नुपर्ने हुनसक्छ अनि इमिडिएटली चाहिँ त्यहाँ स्टेन्ट राख्नुपर्ने हुनसक्छ। त्यो सेवा हामीले लगभग अब यो बिल्डिङ बनिसकेपछि त्यो प्लानिङमा छौँ। हार्ट एट्याकलाई चाहिँ जस्तो एमआई आयो भने कसरी चाहिँ ट्रिट गर्ने, त्यो एउटा अलि भास्ट खालकै र एकदम महँगो खालको पद्धति हो। त्यो चाहिँ अबको टाइममा आइ पनि सकेको छ, त्यसरी हाम्रो प्लानिङमा छ, त्यसलाई ल्याउने प्लानिङमा हामी छौँ।
त्यसलाई ल्याउने
त्यसै गरी जस्तो किडनी सम्बन्धीको डायलासिस सेवा त सुरु नै भइसक्यो र त्यस सम्बन्धीको डाक्टरहरू हामीसँग उपलब्ध हुनुहुन्छ, विशेषज्ञ डाक्टर साहबहरू। त्यसै गरी अब अरूमा जस्तो न्युरोको सेवा हामीसँग इफेक्टिभली अहिलेसम्म हामीले गर्न सकेका छैनौँ। तर यसपछि जसरी सिटी एमआरआई आउँदैछ अब यो बिल्डिङ बनिसकेपछि, अनि न्युरोको एउटा फुल फ्लेज्ड एउटा न्युरोसर्जन अथवा न्युरोलोजिस्ट दुइटै राखेर यो अस्पताल अगाडि बढ्ला जस्तो हामीले चाहिँ त्यो खालको सोच बनाइरहेका छौँ।
सोच बनाइरहनु भएको छ। ओके,
र यस्तै गरी अन्य विशेषज्ञ सेवाहरू पनि त्यही अनुसारको थप्दै जाने।
थप्दै जाने। ओके, बालचन्द्र सुब्बाज्यू जो अध्यक्ष हुनुहुन्छ, अस्पताल अघि पनि तपाईँहरूले भनिहाल्नुभयो यो व्यवसाय मात्र पनि होइन, सेवा पनि हो। तर सेवा मात्र भनेर पनि भएन, तपाईँहरूको अरबौँको लगानी पनि भएको छ, त्यहाँबाट केही न केही मुनाफा पनि आर्जन हुनैपर्छ। यद्यपि सामाजिक उत्तरदायित्व अन्तर्गत कतिपय विपन्न तथा आर्थिक रूपमा कमजोर भएका बिरामीका लागि लाइफलाइन अस्पतालले के गरिरहेको छ? नम्बर 1। नम्बर 2, हुन त रोग लागेका रोगीहरू वा बिरामीहरू भएनन् भने त अस्पताल चल्दैन, बिरामीहरू बढुन् भन्ने अस्पतालको चाहना र अपेक्षा भइरहन्छ होला, तर समाज चाहिँ निरोगी समाज वा राज्य चाहिँ निरोगी समाज हुनुपर्छ भनेर परिकल्पना गर्छ र त्यो बनाउनका लागि फेरि तपाईँहरू जस्तो स्वास्थ्य संस्थाको पनि अहम भूमिका हुन्छ।
रोग लाग्नै नदिनका लागि सामाजिक सचेतना कतिको त्यो वृद्धि गर्नका लागि लाइफलाइन अस्पतालले के गरिरहेछ, यी दुईटा कुरा।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा।
भूमिराजजी, यो प्रश्नको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अब हामीले सामाजिक क्षेत्रमा कसरी काम गरिरहेका छौँ भन्ने कुरा चाहिँ हामीलाई त्यसमा चाहिँ हामीले गौरव छ, किनभने एक दुईवटा कुराहरू छन् जुन कुराहरू चाहिँ हामीले गर्ने अवसर यहाँहरूले दिनुभएको छ। जस्तै उदाहरणको लागि यो सुत्केरी सेवा चाहिँ हामीले निःशुल्क गरेका छौँ। निःशुल्क किन गऱ्यौँ भन्दाखेरि हामीले तपाईँलाई अघि नै भन्यौँ, हामीले सामान्य पुँजी लगानी गरेर अहिले हामी लगभग लगभग अरबौँको उसमा हामी आएको छौँ। त्यो कसले दिएको त हामीलाई भन्दाखेरि समुदायले दिएको हो। हामीले पनि के फिर्ता गर्नुपर्छ भन्ने भावनाले अभिप्रेरित भएर हाम्रो समितिले, सञ्चालकज्यूहरूले यो आमा सुरक्षामा, सरी, यो मातृ शिशु, सरी, मातृ सेवामा विशेष गरेर नर्मल डेलिभरीमा चाहिँ हामीले पूर्णतया निःशुल्क गरेका छौँ। त्यो सेवा अहिले तपाईँको विगत 2 वर्षदेखि त्यो सेवा हामी कहाँ छ र त्यो सेवाको तपाईँको लाभ लिने धेरै महिलाहरू तपाईँहरू खोज्नु सक्नुहुन्छ, प्रशस्त पाउनुहुन्छ। एउटा मात्रै कुरो के हो गुनासो छ भनेदेखि मलाई त्यो सेवा हामीले जुन प्रदान गरिरहेछौँ त्यसलाई जनताको आँगनमा पुर्याउने काम चाहिँ सञ्चार माध्यमले पनि अलिकति भूमिका खेल्नुपर्ने हो कि भन्ने कुरा थोरै म यहाँहरूसँग गुनासो राख्दै, हामीले चाहिँ जो तपाईँको यो शैक्षिक कार्यक्रममा छ, शैक्षिक कार्यक्रममा हामीले वर्षेनी 60 जनाभन्दा बढी विद्यार्थीलाई निःशुल्क हामी छात्रवृत्तिमा पढाउँछौँ, छात्रवृत्तिको मतलब सुविधा दिएको छौँ। त्यसरी नै तपाईँको यो डायलिसिस, यो तपाईँलाई थाहा छँदैछ, मृगौलाले काम गर्न नसकेपछि अन्तिम अवस्थामा गरिने सेवालाई एक किसिमले भनौँ त्यो त जीवन प्रदाय नै हो भनौँ न। त्यो सेवा चाहिँ हामीले यो तपाईँको यो एउटा कार्यक्रम छ नि त, तपाईँको यो विपन्न वर्गलाई दिने सेवाको जुन कार्यक्रम छ, सामाजिक सुरक्षा विभागबाट जुन छ त्यो सेवा छ, त्यो सेवा चाहिँ हामीले प्रदान गरिरहेका छौँ। अघि हाम्रो मित्रले पनि कुरा गर्नुभयो, एउटा हाम्रो यो अन्तर्राष्ट्रिय एउटा सङ्गठन छ रोटरी क्लबसँग, उहाँहरूसँगको सहकार्यमा त्यो सेवा दिन सम्भव चाहिँ जो भएको छ। त्यसरी नै हामीलाई गौरव लागेको कुरा छ। अर्को के भन्ने, सामाजिक सुरक्षा अन्तर्गतका बिरामीहरूलाई त्यो सेवामा आबद्ध हुनुभएका कामदार कर्मचारी साथीहरूले स्वास्थ्य सेवा लिनु पर्यो भने त्यो सेवा केन्द्र चाहिँ यसलाई एसएसएफले तोकेको छ हाम्रो, र त्यो पनि हामीले सेवाको दिने अवसर पाएको छौँ। र हामीले भर्खरै भर्खरै हामीले एउटा कल्पना गरेछौँ, यो डायलिसिसमा आउनुहुने जति पनि विपन्न, नामै विपन्नको कार्यक्रम हो त्यो, तर त्यहाँ सम्पन्नहरू पनि आउनुहुन्छ त्यो सेवा लिनु। वास्तवमा त्यो त सपना त विपन्नहरूको लागि हो नि त, विपन्नहरूको लागि उहाँहरूले छोडिदिनु पर्थ्यो त्यो, होइन? विपन्नहरूको लागि कोषमा अलिकति पैसा हालिदिनु पर्थ्यो बरु सेवा लिए बापत, होइन? उहाँहरूलाई नदिने भन्ने कुरो त होइन। त्यसबारे पनि हामीले एउटा पहल गर्दैछौँ। त्यो के त भन्दाखेरि हामीले एउटा कोष खडा गर्दैछौँ। युवराज लिम्बूज्यूको श्रीमतीजी उहाँ हामी कहाँ डायलिसिस सेवा लिइरहनु भएको थियो। उहाँको अवसान पछाडि उहाँले आफ्नो श्रीमतीको नाममा 11,000को कोष सुरु गर्नुभएको छ। कुन उद्देश्यले हो भन्दाखेरि त्यहाँ त विपन्न मात्रै आउँछ नि त, ब्लड ट्रान्सफ्युजन गर्नुपर्ने हुन्छ। एक पिन्टको दाम 1100 पर्छ, त्यसको लागि उहाँले 11,000 जम्मा गर्नुभएको छ। र हामीले संस्थाले एकदम हामी त एकदम भावुक भयौँ र हामीले त्यति नै फेरि पैसा थप गरेर अहिले एउटा कोष खडा गरेका छौँ। त्यो कोषलाई बढाउँदै लगेर हामीले त्यो विपन्नलाई त्यो रगत चाहिँ कम्तीमा निःशुल्क प्रदान गर्ने अभियानमा हामी जुटेको छौँ। यहाँहरूको सरसहयोग भयो भने त्यो कोष कस्तो हुन्छ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व IOM कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
बढ्दै जान्छ। ओके, अब अर्को कुरा चाहिँ अघि मैले सोधेको थिएँ, हजुर, अब यी कुराहरू तपाईँहरूले गरिरहनु भएको छ। अब स्वस्थ समाज निर्माण गर्नका लागि स्वास्थ्य सचेतनासँग सम्बन्धित समाजलाई विभिन्न रोगसँग चाहिँ जागरुक बनाउनका लागि टोलसम्म तपाईँहरू कसरी पुग्नु भएको छ कि छैन?
हामीले बेला बेलामा हाम्रो विद्यार्थीहरू टोल टोलमा पुगेका हुन्छन्। त्यो हाम्रो त्यो उहाँहरूको चाहिँ त्यो सिलेबसमै छ त्यो कुरा, प्रोजेक्टमा।
प्रोजेक्ट
त्यहाँबाट त्यो माध्यम विद्यार्थीको माध्यमबाट नै हामीले यो तपाईँको सचेतनाका कुराहरू गरिरहेका छौँ। त्यो बाहेक हामीले तपाईँको शिविरहरू गर्छौँ, जस्तै कि कुनै ठाउँ कुनै स्थानीय क्लबको संस्थाले हामीलाई आह्वान गर्यो, यहाँ तपाईँहरूले शिविर गरिदिनु पर्यो भनेर भन्नुभयो भने हामी त्यो अवसरको रूपमा मानेर हामी त्यो शिविरमा हामी सहभागी हुने गरेका छौँ। तपाईँको नजिकैको गाविसहरू हुनुहुन्छ छन्, मिक्लाजुङ र यता चुलाचुली, त्यो तिनीहरू उहाँहरूसँग पनि हामी आबद्ध छौँ।
चुलाचुली।
त्यो संस्थासँग आबद्ध भएर हामीले स्वास्थ्य सेवालाई विस्तार गर्दैछौँ। र हजुर
अब तपाईँ यतिको अवधिसम्म काम गरिरहँदाखेरि लाइफलाइनमा आबद्ध भइरहँदा मैले यो चाहिँ गर्नै सकिनँ हौ लाइफलाइनमा भन्ने तपाईँलाई त्यस्तो कुनै कुराको गिल्टी फिल भएको छ?
छ, थुप्रै छ, थुप्रै छ। जस्तो कि हामीले हाम्रो चाहिँ कल्पना के हो भने सबै साथीहरूको प्रतिनिधित्व गर्दै, यो मेरो मात्रै भावना कुरा होइन, उहाँहरूको भावना पनि मैले छामेर यो कुरा चाहिँ म आज भन्ने चाहिँ उहाँहरूसँग पनि अनुमति लिन्छु। हाम्रो मुख्य उद्देश्य चाहिँ के हो भने यो भूगोलमा, विशेष गरेर यो भूगोलमा जहाँ हामी बस्छौँ रहन्छौँ, त्यो ठाउँमा चाहिँ हामीले स्तरीय सेवा तर सुलभ रूपमा एफोर्ड गर्न सक्ने गरी उच्च स्तरको सेवा दिने हाम्रो परिकल्पना हो, हाम्रो उद्देश्य हो। त्यो उद्देश्य पुरा गर्नलाई चाहिँ हामीलाई निकै चाहिँ जो अप्ठ्यारो भइरहेछ। अघि फाइनेन्सका कुराहरू गर्नुभयो, यो सेवा दिँदा तपाईँहरूलाई कसरी त्यो चाहिँ तपाईँको यहाँ लगानी गर्नेहरूलाई, लगानीकर्ताहरूलाई कसरी सन्तुष्ट दिनुभएको छ भन्ने कुरा एउटा राम्रो प्रश्न उठाउनु भएको थियो। सरहरूले पनि जवाब दिनुभयो। त्यसमा थप गर्नु खोजेको चाहिँ के हो भने मलाई जहाँसम्म लाग्छ उहाँहरूसँग हाम्रो निरन्तर अन्तर्क्रियाहरू भइरहेछ। हामी भेटघाटमा चिया खाँदा होस्, कतै भेट्दा होस्, हामी संस्थाको बारेमा हामी कुरा गरेर हुन्छौँ र उहाँहरूको प्रतिनिधित्व झन्डै झन्डै राजको हाम्रो कृष्णराज थापाजीले भन्नुभयो, सन्तुष्ट हुनुहुन्छ उहाँहरू। उहाँहरूले जे पाउनु भएको छ, पाउनु भएको छैन लगानीको।
लाइफलाइन अस्पतालको जमिन पनि टन्न छ। अघि पनि कृष्णराज सरले पनि भन्नुभयो 18 बिघा जग्गा मध्येमा 1 बिघा 3 कट्ठा जग्गा अहिले भएको हामी यहाँ जहाँ बसिरहेछौँ अस्पताल जहाँ छ त्यहाँ छ। बाँकी रहेको झन्डै 17 बिघा जग्गा चाहिँ वार्ड नम्बर 9 र 10 मा पर्छ होइन।
हजुर हजुर, एक्ज्याक्टली हजुर।
अब त्यो अहिलेसम्म पनि त्यहाँ केही गरिएन, सदुपयोग भएन नि त, जे उद्देश्यका लागि गरिएको थियो। कहिले विस्तार हुन्छ, कहिले प्रयोगमा आउँछ, त्यो के अब बेचेर तपाईँहरू 31 जना सेयर सदस्य हुन्छ भागबन्डा गर्ने हो कि त्यसलाई होइन, अस्पताल बनाउनका लागि अघि जुन परिकल्पना गरिएको थियो यसलाई अब 300 400 हुँदै 500 बेडको अस्पताल बनाएर एउटा व्यवस्थित र उच्च स्तरको मेडिकल कलेज नै स्थापना गर्ने गरेको जुन परिकल्पना हो त्यो परिकल्पना त्यहाँ पुरा गर्ने कि अब कहिलेसम्म गर्ने? 25 वर्ष पनि भइसक्यो। त्यसको थालनी र सुरुवात गर्नका लागि पहिलो पाइला त चाल्नु पर्यो। तपाईँ अहिले नेतृत्वमा पनि हुनुहुन्छ, सबैलाई मिलाउँदै अब कसरी अघि बढ्ने?
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
अब हाम्रो यस्तो छ, अब हाम्रो एउटा अघि पनि यहाँ साथीहरूले कुरा उठाउनुभयो, हाम्रो सेवाहरू विस्तार गर्दैछौँ। त्यो विस्तार गर्ने क्रममा हामी छौँ र त्यसको एकदमै सदुपयोग हुन्छ। र तपाईँले एउटा कुरा यो बाँड हामीले चाहिँ सेयर होल्डरहरूको बिचमा भोलि बाँडीचुँडी गर्ने हो कि भन्ने कुरा गर्नुभयो, त्यो हामीबाट कदापि हुँदैन। त्यो जनताले, स्थानीय हाम्रा शुभेच्छुक साथीहरूले हामीलाई दिनुभएको के गर भनेर हामीले के गर्न सकेनौँ भने बरु उहाँहरूलाई हामी फिर्ता गरिदिन्छौँ। तर हामी चाहिँ त्यसरी बाँडचुँड गर्ने र व्यापारिक काम चाहिँ हामीबाट हुने छैन भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
हामीले के गरेको छौँ भने त्यहाँ केही जमिन हामीले खानेपानीको लागि भनेर 7 कट्ठा जति जमिन हामीले त्यहाँ वार्डलाई हामीले चाहिँ दिएको छौँ, हामीले निःशुल्क दिएको छौँ। त्यसरी त्यो जमिनको हामीले सदुपयोग गर्दैछौँ जस्तो लाग्छ हामीलाई।
त्यो सदुपयोग हो, त्यो त नागरिक वा तपाईँहरूले लिनुभएको किन्नुभएको जे जे भए पनि त्यो तपाईँहरूले आफ्नो स्वास्थ्य सेवा विस्तार गर्ने उद्देश्यले हो।
सदुपयोग।
तर तपाईँले त्यहाँ वार्डलाई अथवा त्यहाँको समुदायलाई 7 कट्ठा जग्गा दिनुभयो भने त तपाईँहरूको त घट्यो नि त।
तर त्यो उद्देश्यको लागि के उद्देश्यको लागि दिएको छौँ त? खानेपानीको लागि दिएको छौँ। तपाईँले अघि पनि भन्नुभएको
सामाजिक सेवा।
छ, यो स्वास्थ्य सचेतनाको कुरा। खानेपानी चाहिँ एकदम ठुलो कुरा हो, स्वास्थ्यको लागि खानेकुरा एकदम ठुलो कुरो हो र त्यो हामीसँगै कन्सर्न छ।
ओके,
त्यो पिउने पानी त हामीसँग कन्सर्न छ नि, स्वास्थ्यको कुरा हो नि त। त्यसो भएको हुनाले त्यो हाम्रै कन्सर्नको भएको हुनाले अरू प्रयोजनको लागि दिएको छैनौँ, पिउने पानीको लागि दिएको छौँ। र त्यो पानी चाहिँ कहाँ प्रयोग हुन्छ त, कसले प्रयोग गर्छ त भन्दा त्यहीँको जनता साथीभाइहरूले प्रयोग गर्नुहुन्छ। त्यसो भएको कारणले उहाँलाई हामीले जुन सहयोग गर्ने, उहाँहरूले हामीलाई अवसर दिनुभएको छ, 7 कट्ठा जमिन प्रदान गर्ने जुन अवसर त्यहाँबाट हामीले पाएको छौँ त्यो वार्डबाट, त्यो चाहिँ हाम्रो लागि चाहिँ यो एउटा अवसर हो भनेर हामीलाई गौरवको रूपमा लिएको छौँ।
लिनुभएको छ। हस्, धेरै धेरै धन्यवाद छ तपाईँहरू सबैजनाले विगत, वर्तमान र भविष्यसम्मका कुराहरू, अब यस्तो बनाउँदैछौँ भन्ने सम्मका कुराहरू पनि सबैले राख्नुभएको छ। अस्पतालको उत्तरोत्तर प्रगति होस्। चाँडै नै लाईफलाइन अस्पताल 100 बेडबाट 200 पुग्यो, 250 पुग्यो, 300 पुग्यो अरे, मेडिकल कलेज सुरुवात गर्नका लागि शिलान्यास भयो अरे भन्ने सुन्न पाऊँ र तल भएको झन्डै 17 बिघा जग्गाको पनि सदुपयोग हुन थाल्यो, त्यहाँनिर पनि विस्तार हुन थाल्यो, अस्पतालको एउटा विभाग चाहिँ त्यहाँनिर पनि गयो अरे भन्ने गरेका कुराहरू सुन्न पाऊँ। तपाईँहरू सबैजनालाई यो शुभकामनासहित हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
हजुर, धन्यवाद, धन्यवाद। यसो तपाईँले पनि हाम्रो संस्थाको बारेमा दुई शब्दहरू, हाम्रा दुःख सुखका कुराहरू यहाँ समक्ष हाम्रा शुभचिन्तकहरूको बिचमा पुर्याउने अवसर दिनुभयो। यसको लागि भूमिराजज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हाम्रो केइङ राज राईज्यूलाई, केजङ राईज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार।
र यो सँगसँगै आजको यो संवाद यहीँ सकिएको छ। हामी अर्को संवादमा अर्कै विषय र अतिथिहरूसहित उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि उज्यालो खबर हेर्दै रहनुहोला। नमस्ते।